आजभोलि कृषिमा लागेर मनग्गे आम्दानी गर्नेहरूको धेरै कथाहरू सञ्चार माध्यममा देखिन्छ, सुनिन्छ। तर कृषिबाट नै केही गर्छु भनेर लागि पर्ने सबैले सफलता पाउन भने सकेका छैनन्। बजारको अवस्था, आवश्यक दक्षताको कमी जस्ता कारणहरूले धेरैले असफलता पनि हात पारेका छन्। झापाको कन्काई नगरपालिका स्थित सुरुङ्गाका लीला चिमरिया, हरि कार्की लगायतले पशुपालन व्यवसाय सञ्चालन गर्दा ठूलो आर्थिक घाटा बेहोर्नु परेको छ। गाईपालन व्यवसाय सञ्चालन गर्दा मनग्गे आम्दानी हुन्छ भन्ने सुनेकै भरमा यो व्यवसायमा लगानी गर्नुभएका उहाँहरूले घाटा बेहोर्नु पर्यो। सूर्योदय कृषि फर्म दर्ता गरेर 5 वर्ष अघि कन्काई नगरपालिका 2 स्थित सुरुङ्गामा 5 जना साथीहरू मिलेर 10-10 लाख रुपैयाँ लगानी गर्दै गाईपालन सुरु गरेका थिए। तर गाईको दुध बिक्री गर्न नसक्दा फर्म बन्द गर्नु परेको सञ्चालकहरूमध्ये एक चिमरियाको भनाइ छ।
आजको मितिमा गाई जसले पालेको छ, गाई फर्म जसले गरेको छ, एकदम प्रष्ट कुरा हो, मैले आफूले बुझेको कुरा, त्यसले त्यसको पहुँच छ, राज्यबाट अनुदान लिएर तपाईँको अनुदान खान्छ, त्यो गाई फर्म चाहिँ देखाउने दाँत हुन्छ भने त्यसले गाई फर्म गर्न सक्छ। तर गाई फर्म पालेर यो राज्यले तपाईँको कुनै किसानलाई त्यस्तो अवस्था सिर्जना गरेको छैन जसले गाईको दुध बेचेर बेनिफिट गरोस्, दुई पैसा कमाओस्, त्यो अवस्थै छैन।
गाईपालन व्यवसाय सञ्चालन गर्न कुमार मणि पोखरेल, लीला चिमरिया, इसु मित्तल, हरि कार्की, खगेन्द्र सापकोटाले सुरुमा लगानी गरेका थिए। 100 वटा उन्नत जातका खसी, 100 पाडा, 100 गाई र 2000 ब्रोइलर कुखुरा पाल्ने सोचका साथ व्यवस्थित फर्म सञ्चालन गरे पनि सफल हुन नसकेको हो। नेपाल बहुउद्देश्यीय सहकारी संस्थाको पूर्ण स्वामित्वमा रहेको एनएमसी डेरी उद्योगले सुरुमा दुध लाने गरे पनि पछि दुध नलिएपछि दैनिक 400-500 लिटर दुध फाल्नु परेको फर्म सञ्चालक हरि कार्कीको भनाइ छ। ठूलो योजनाका साथ फर्म सञ्चालन गरे पनि दुधले मूल्य नपाएकै कारण अहिले बनाएको गाई गोठ भत्काइरहेका छन्। बिचौलियाका कारण कृषक मारमा पर्दा समेत राष्ट्रिय उपभोक्ता मञ्चले कृषकको पक्षमा नबोलेको कार्कीको दुखेसो छ।
दुध जस्तो संवेदनशील कुरामा यो उपभोक्ता मञ्चको मान्छेले हेर्छन् के? किसानले पैसा पाएका छैनन्, उपभोक्ता मारमा परिरहेका छन्। बिचौलियाले जहाँ पनि मनोमानी गरिरहेको छ। हो, यो कुरो चाहिँ यो उपभोक्ता मञ्च भन्ने मान्छे र सरकारी निकाय, उपभोक्ता मञ्च, उत्पादन गर्ने हामी जस्ता किसान र बिक्री गर्ने यी डेरीवाला, यिनीहरूको बिचमा तपाईँहरूले छलफल राख्नुहोस्, अनि मात्रै दुधको सही मूल्याङ्कन निक्लिन्छ।
प्रदेश 1कै ठूलो कृषि फर्म बनाउने सपना देखे पनि आफूहरू सफल हुन नसकेको उहाँहरूको भनाइ छ। गाईको दुध बिक्री नहुँदा पनिर उत्पादन गरी बेच्दा समेत लागत नउठेपछि सुरुङ्गामा सञ्चालित गाई फर्म पूर्ण रूपमा बन्द गरी गोठ भत्काउन थालेका छन्। झापाबाट सुरेन्द्र भण्डारीको रिपोर्ट।